सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच दुईवटा प्राणायाम गरेर देखाउन गइरहेको छु है। दुईवटा प्राणायाम छ, दुई दुई तरिकाले गर्न सकिन्छ, त्यही भएर महत्त्वपूर्ण प्राणायाम पनि हो। हजुरहरूले हेर्नुहोस् है। जो मान्छेले यसले गर्न नहुने चाहिँ, जो मान्छेलाई दमको समस्या छ, जसले भर्खरै नयाँ कुनै अपरेसन गरेको छ, जो मान्छेलाई हर्नियाको समस्या छ हैन, त्यस्ता मान्छे, अनि प्रेसरको समस्या, एकदम प्रेसर हाई भएको छ, त्यस्तो समस्या छ भने पनि उहाँहरूले नगर्नुहोस्। त्यो बाहेक सबैले गर्न मिल्छ र क्षमता अनुसार गर्न मिल्छ है। आफ्नो क्षमता कति छ त्यो अनुसार गर्नुहोस्, त्यहाँ अरूले धेरै गऱ्यो भनेर धेरै गर्नेतिर नलाग्नुहोस्। आउनुहोस्, म हजुरहरूलाई भिडियोमा कसरी गर्न सकिन्छ, दुईवटा प्राणायाम के के हुन् पहिला त्यो भने। दुईवटा प्राणायाम चाहिँ आज मैले हजुरलाई भस्त्रिका प्राणायाम र कुम्भक प्राणायाम दुईवटा गरेर देखाउँछु है। भस्त्रिका प्राणायाम भनेको श्वास प्रश्वास लिने फाल्ने हो र कुम्भक प्राणायाम भनेको श्वास लिने, रोक्ने र फाल्ने हो है। आउनु सुरु गरौँ। पहिला हामीले जुन कुनै पनि प्राणायाम गर्नुभन्दा अगाडि के गर्छौँ, सिद्धासनमा बस्छौँ हैन। यो त मैले भनिराखेँ हैन। अब हामीले गरौँ भस्त्रिका प्राणायाम है। मैले फेरि भन्यो भने भस्त्रिका प्राणायाम कसले कसले नगर्ने। भस्त्रिका प्राणायाम जो मान्छेले भर्खरै कुनै नयाँ अपरेसन गरेको छ, केही कुराको अपरेसन गरेको छ, त के अरे जसलाई हर्निया छ है, जसको एकदम हाई बिपी भएर घुमाइराखेको छ, चक्कर लागेको छ, जसलाई श्वासको समस्या छ, जसलाई दम छ, जसलाई अस्थमा छ, त्यो मान्छेले चाहिँ के नगर्ने भन्नु छ भने यो भस्त्रिका प्राणायाम चाहिँ नगर्ने है। आउनुहोस्, अब म हजुरहरूलाई गरेर देखाउँछु अनि यसका फाइदाका कुरा गरौँ है। ल, सिधा ढाड सिधा यसरी बस्नुहोस्, श्वास पहिला फाल्नुहोस्, अब लिनुहोस्। एक जोर जोरसँग श्वास लिने फाल्नेलाई हामीले के भन्छौँ भस्त्रिका प्राणायाम है। पेटको माध्यमबाट पेट घट्छ, पेट बढ्छ, पेट घट्यो, पेट बढ्यो। यो चाहिँ भस्त्रिका प्राणायाम। यसका फाइदाहरू, यसले एक नम्बरमा इम्युनिटी पावर बुस्ट गर्छ। हजुरहरूलाई भनिराखेको छु, हरेक भिडियोमा बनाएको छु, फेरि पनि भने। यो प्राणायाम हजुरहरूको फोक्साको लागि अत्याधिक महत्त्वपूर्ण प्राणायाम हो। हजुरको शरीरको लागि, एकाग्रताको लागि है, खाना पच्दैन अपचको लागि, ब्लड प्रेसर कन्ट्रोल गर्नलाई, डायबिटिज सुगर कन्ट्रोल गर्नको लागि है, अनि तपाईँको भविष्यमा कालान्तरमा हामीलाई हर्निया नहोस् है, भइसकेकोलाई फरक कुरा हो है, नहोस् भन्नलाई, हामीलाई हर्नियाबाट बचाउनलाई हामीले के गर्न सक्छौँ, भस्त्रिका प्राणायाम गर्न सक्छौँ। र यसको अर्को एउटा तरिका छ, त्यो तरिका के हो भन्नुहुन्छ भने हामी यत्तिकै बस्छौँ होइन, यो मुठी पार्नुहोस्, यसरी मुठी पार्नुहोस् है। तपाईँलाई कसैले यसरी हात गराउन सिकाउला, यो सिकाउला, त्यो सिकाउला, त्यसमा छोडिदिनुहोस्। यहाँ के छ, यहाँ यसमा साइन्स के छ भन्नुहुन्छ भने हेर्नु, हात खुल्यो, यो हात खुल्नुको अर्थ फोक्सो खुले, सास भर, हात बन्द भयो, शरीर खुम्च्यो, हात खुम्चे, फोक्सो पनि खुम्च्यो, सास फाल भन्ने बुझाउँछ है। त्यो कसैले ए ऊ यहाँ सिकाउने है, नाच्न सिकाउने, गाउन सिकाउने गर्छ, त्यो होइन है। होइन, तपाईँको इन्टरटेनमेन्टको लागि होइन, अब योगा गरेर थकाइ लागेको छ भने त्यो फरक कुरा हो है। नतरी भने हामीले भस्त्रिका प्राणायाम गर्दाखेरि एउटा नर्मल्ली गर्छौँ होइन, एउटा चाहिँ यसो साइन्स चाहिँ लाग्नुपर्छ क्या, विज्ञान भने त्यो हो कि है। विज्ञान भने के हो भने त्यसले एक्ज्याक्ट दिन खोजेको के छ होइन, शरीरको फिजियोलोजी त्यो बुझ्नुपर्छ कि है। त्यही हुनाले हामी त्यसरी गर्छौँ। अब एउटा भयो नर्मल्ली, अर्को कसरी गर्छौँ यसरी हेर्नुहोस्, हात बन्द, शरीर खुम्चिया छ, हेर्नु हात खुल्यो, यो फोन खुल्यो, बुझ्नुभयो? हामी गर्छौँ यसरी। ओम नमः शिवाय। यो भयो हाम्रो भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायामका फाइदाहरू मैले भनिसकेँ, कसले कसले नगर्ने त्यो पनि मैले भनिसकेँ। अब हामी के गर्छौँ, कुम्भक प्राणायाम गर्छौँ। मैले हजुरहरूलाई अघि भनिसकेँ, मैले दुईवटा प्राणायाम हजुरहरूलाई गरेर देखाउँछु है।
कुम्भक प्राणायाम। एउटा के प्राणायाम रह्यो भस्त्रिका प्राणायाम, जसको हामीले श्वास लिने फाल्ने लिने फाल्ने गऱ्यौँ। अब अर्को के छ कुम्भक प्राणायाम। कुम्भकको अर्थ घैँटो भन्ने बुझिन्छ है, तपाईँको खाली भाँडो हाँडी जे भनेर पनि हजुरले बुझ्न सक्नुहुन्छ होइन। त्यो कसरी गर्न सकिन्छ, त्यसमा हामीले कसरी गर्छौँ भन्नुहुन्छ भने यसको रेसियो हुन्छ हेर्नुहोस् है। यो खास गर्ने के भन्छ भने सास लिने, सास रोक्ने र सास फाल्ने, या सास फाल्ने, रोकिने र सास लिने, दुईवटा तरिकाले गर्छौँ हामीले। त्यसमा हामीले के गर्छौँ भन्नुहुन्छ भने 1:4:2 है। जस्तै 4 मिनट हामीले सास, 4 सेकेन्डमा हामीले सास लियौँ भने हामीले कति रोक्नु पऱ्यो, 4 चौको 16 सेकेन्ड रोक्नु पऱ्यो। 16 सेकेन्ड रोकेर हामीले के गर्यौँ, 8 सेकेन्डमै फाल्न लगाउनु पऱ्यो एउटा। अर्को फेरि के हुन्छ, पहिला हामी के गर्छौँ, फाल्न 4 सेकेन्ड लाग्यो, अब हामीले 4 चौको 16 सेकेन्ड हामीले के गर्छौँ, रोक्छौँ, सासभित्र लिँदैनौँ र लिँदाखेरि हामी के गर्छौँ, 8 सेकेन्ड लगाएर लिन्छौँ है। यसलाई हामीले के भन्छौँ, कुम्भक प्राणायाम भन्छौँ। अब हजुरहरूलाई मैले गरेर देखाउँछु है। ढाड सिधा, पहिला मैले के अरे सासलाई बाहिर फालेँ है। यसरी हामीले गर्छौँ कुम्भक प्राणायाम गऱ्यौँ होइन। अब अर्को फेरि बाहिर फाल्ने प्राणायाम गरौँ है। 3 पटक मैले गरेँ, यो चाहिँ मैले बाहिर फाल्ने हजुरलाई गरेर देखाउँछु है। हेर्नुहोस्, नर्मल बस्यौँ। यसरी हामीले के गर्छौँ, कुम्भक प्राणायाम गर्छौँ। फाल्ने, रोक्ने र लिने एउटा, लिने, रोक्ने र फाल्ने अर्को, दुइटैको रेसियो के हुन्छ, पहिला जे गरिन्छ त्यसको 1 है, अनि दोस्रो चाहे रोक्ने नै हुन्छ, दोस्रो बाहिर फालेर रोके पनि भित्र फालेर रोक्यो भने त्यसलाई 4 गुणा जति सेकेन्ड, जस्तै हामीले यस्तै लिँदाखेरि मनमा नै गर्नुहोस्, 1 2 3 4 5 है। अब कति रोक्नु पऱ्यो मैले, 20 सेकेन्ड, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब मैले फाल्नु पऱ्यो 10 सम्म, 1 2 3 4 5 6 7 8 9 10, यसरी है। यसको रेसियो 1:4:2 को चाहिँ हामीले बिर्सिनु हुन्न, किनकि यस ठ्याक्कै गर्ने त त्यही हो है। अनि कुम्भक प्राणायाम कसले कसले नगर्ने है, जो मान्छेलाई श्वासको समस्या, अस्थमा भएको मान्छेले अब रोक्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ, गर्न हुँदैन, गर्नुपर्छ भने वरपर कोही मान्छे छ भने गर्नुहोस् र एकदम छिटो ट्याक्क मिलाएर, एकदम धेरै लामो समयसम्म नरोकेर मिलाएर गर्नुहोस् है। अनि दोस्रोमा तपाईँहरूलाई जसलाई प्रेसरको समस्या छ होइन, प्रेसर एकदम बढेछ, 150 60 70 80 90 100 है, प्रेसर अत्याधिक बढायो, त्यस्तो मान्छेले नगर्नुहोस्। जसलाई घुमाइरहेको छ, माइग्रेन छ, म्याक्सिमम् माइग्रेन छ, त्यो मान्छेले पनि नगर्नुहोस् होइन। त्यो बाहेक अरू सबैले मजासँग गर्न मिल्छ। सफा ठाउँमा बस्नुहोस्, स्वच्छ ठाउँमा बसेर गर्नुहोस् र यसको पुरा लाभ लिनुहोस् भन्न चाहन्छु है।
अनि यो कसले गर्न मिल्दैन, कसले गर्न मिल्छ भन्ने भयो र यसका फाइदाहरू पनि मैले हजुरलाई भनिसकेँ। यसले हाम्रो शरीरको इम्युनिटी पावर बढाउँछ होइन, इम्युनिटी पावर बुस्ट गर्छ, भोक लगाउँछ, कन्स्टिपेसन हुन दिँदैन है, ब्लड प्रेसर कन्ट्रोल गर्छ। तर म्याक्सिमम् भएको अवस्थामा के हुन्छ भने सास रोक्दाखेरि हार्टबिट बढ्ने हुन्छ, त्यसले गर्दा अझ असर पर्न सक्छ भनेर मैले हजुरलाई नगर्ने भनेको है। त्यो कुरा बुझ्नु पऱ्यो। कन्स्टिपेसन हुन दिँदैन है, त्यो एकाग्रता बढ्छ, एकाग्रता वृद्धि हुन्छ है, हाम्रो फोक्सोको क्यापेसिटी बढ्छ, शरीरमा ब्लड फ्लो के हुन्छ, सरी ब्लड लेभल, सरी अक्सिजनको चाहिँ हाम्रो शरीरको रगत हुन्छ त्यसमा अक्सिजन लेभल वृद्धि हुन्छ। यति चाहिँ के हुन्छ भस्त्रिका प्राणायामको फाइदाहरू हुन्छ है। आजको लागि भिडियो यति गर्छु होइन। सधैँभरिको नारा छँदैछ, मैले त्यो नारा भन्न छुटाउनुहुन्न, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ र आफू पनि स्वस्थ रहौँ, समाजलाई पनि स्वस्थ राखौँ, आफ्नो परिवारलाई पनि स्वस्थ राखौँ र सम्पूर्ण राष्ट्रलाई स्वस्थ राख्ने र स्वच्छ राख्ने हामीले के गरौँ, अभियान सञ्चालन गरौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।